पत्रकार सम्मेलनको यो हाम्रो प्रेस विज्ञप्ति यहाँहरू समक्ष मैले वाचन गर्न गइरहेकी छु। पत्रकार साथीहरू, एनआरएन युकेको निमन्त्रणा स्वीकार गरी आज प्रेस मिटमा सहभागी हुनुभएकोमा हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। विगतदेखि नै यहाँहरूबाट निरन्तर प्राप्त सहयोगप्रति हामी आभार समेत व्यक्त गर्न चाहन्छौँ। हामी बुँदागत रूपमा आफ्नो धारणा सार्वजनिक गर्न चाहन्छौँ। यस सम्बन्धमा तपाईहरूलाई कुनै जिज्ञासा भए वाचनपछि अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई प्रश्न राख्न सक्नुहुनेछ। र नम्बर 1 मा रहेको छ हाम्रो एजेन्डा, स्वर्गीय सदीक्षा तामाङको नाममा सङ्कलित 10,545 पाउन्ड 36 पेन्स चन्दा खान खोजिएको सम्बन्धमा। पत्रकार मित्रहरू, म गत वर्षको एउटा हृदय विदारक घटना स्मरण गराउन चाहन्छु। गत वर्ष 26 डिसेम्बर 2022मा बेलायत पढ्न आएकी 21 वर्षीय सदीक्षा तामाङले अकालमै ज्यान गुमाउनु पर्यो। निमोनिया भएपछि मिल्टन केन्स युनिभर्सिटी हस्पिटलमा भर्ना भएको भोलिपल्ट नै गत 10 मेमा सदीक्षाको निधन भयो। विक्रम सम्वत 2058 साल चैत्र 3मा दोलखामा जन्मिएकी सदीक्षाको असामयिक निधनले परिवारमा ठूलो वज्रपात पर्यो। आर्थिक अवस्था एकदम न्यून भएकोले सदीक्षाका परिवारले शव नेपाल लान लगिदिन अपिल गर्नुभयो। अन्त्येष्टिको काम अति झन्झटिलो र खर्चिलो पनि छ। सदीक्षाका बुवा कुमार ठोकर तामाङले एनआरएन युके अध्यक्ष प्रेम गाहा मगर समक्ष शव नेपाल पठाइदिनका लागि अपिल गरेपछि गाहा मगरले सदीक्षाको मृत्यु भएको दिनबाटै चन्दा सङ्कलन अभियान सुरु गर्नुभयो। अध्यक्ष गाहा मगरको पहलपछि स्वतःस्फूर्त रूपमा 178 जना व्यक्ति र 10वटा संस्थाले कुल 10,545 पाउन्ड 36 पेन्स चन्दा प्रदान गर्नुभयो। जब चन्दा सङ्कलन भयो, सुनिल बाबु खड्काले त्यो पैसा मेरो हो भनी ब्याङ्कमा कम्प्लेन गरेपछि ब्याङ्कले अहिले त्यो खाता सस्पेन्ड गरिदिएको छ। खड्काको यो रवैयाले छोरीको मृत्युवरणपछि विक्षिप्त तामाङ परिवारजनमा अर्को विडम्बनापूर्ण दुःख थपियो। एनआरएन युकेका तत्कालीन बर्खास्त उपाध्यक्ष सुनिल बाबु खड्काले सदीक्षाको नाममा उठाएको चन्दा आफैले खान अहिले ब्याङ्क खाता नै सस्पेन्ड गराएको स्पष्ट छ। गत 7 जुलाईमा सङ्कलित चन्दा सार्वजनिक गरेपछि सुनिल बाबु खड्काले त्यो पैसा हाम्रो हो भनेर ब्याङ्कलाई निवेदन दिए। अहिले एचएसबीसी ब्याङ्कले च्यारिटी पैसा प्रयोग गर्न नमिल्ने गरी खाता सस्पेन्ड गरिदिएको छ। 1 जनवरी 2022मा च्यारिटीमा दर्ता भएको एनआरएन युके च्यारिटी नम्बर 1196013को 4 अगस्त 2021मा नयाँ कार्यसमिति निर्वाचित भएपछि च्यारिटीको ट्रस्टी प्रेम गाहा मगर हुनुहुन्थ्यो। तर एनआरएनए युकेबाट बर्खास्त भएका उपाध्यक्ष सुनिल बाबु खड्काले नक्कली कागजात पेश गरी च्यारिटी कमिसनमा आफ्नो नाम ट्रस्टी चेयरम्यान बनाएर बेलायत जस्तो सभ्य र विकसित देशमा जातीय विभेद गरी एनआरएन युके अध्यक्ष प्रेम गाहा मगरलाई च्यारिटीको ट्रस्टी अध्यक्ष र महासचिव नम्रता घले गुरुङलाई ट्रस्टीबाट हटाए। ब्याङ्कको अहिले पनि सिग्नेचरीमा अध्यक्ष प्रेम गाहा मगर, चम्पा थापा मगर र नम्रता घले छन्। सुनिल बाबु खड्काले संस्थाको प्रपर्टी एनआरएनए युके च्यारिटी आफ्नो घरमा दर्ता गरेका छन्। सन् 2022मा पुनम गुरुङको नेतृत्वमा च्यारिटी विभागको संयोजक थिए सुनिल बाबु खड्का। पुनम नेतृत्वको कार्यसमितिले च्यारिटी दर्ता गर्न खड्कालाई जिम्मा दिएको हो, तर उनले संस्थाको लागि नभई आफ्नो स्वार्थ पूरा गर्न आफ्नै घरमा दर्ता गरे। एकजना दिवंगत मान्छेको नाममा पीडितलाई उठाएको चन्दा पनि जानी जानी रोकिदिएर सुनिलले ठूलो पाप गरेको हाम्रो बुझाइ छ। उनमा एउटा सामान्य मानवीय चेत समेत रहेनछ। अध्यक्ष प्रेम गाहा मगरले ब्याङ्कलाई 14 पटक इमेल गरेपछि पीडितको हातमा चन्दा पुगेको छैन। यो रोकिनुमा सुनिल बाबु खड्काको ठूलो भूमिका रहेको छ। हामी खड्काको यस अमानवीय, निन्दनीय र गैरकानुनी कार्य विरुद्ध कानुनी बाटो रोज्न तयार छौँ। तर एकजना मरेको मान्छेको लागि उठाएको पैसामा उनको फोहोरी राजनीति र लोभ लालच हामीलाई मात्र होइन, समस्त चन्दादाताहरूलाई समेत स्वीकार्य छैन। अहिले कुनै पदमा नभएको खड्काले प्रेम गाहा मगर नेतृत्वमा सङ्घको ब्याङ्क सिग्नेचरीमा रहेका अध्यक्ष गाहा मगर, चम्पा थापा मगर र नम्रता घरेलाई फर्काइदिएमा 24 घण्टाभित्र पैसा रिलिज हुन्छ। हामी अदालत जानु अघि सुनिल बाबुलाई विवेक र करुणा दर्शाउन अन्तिम पटक आग्रह गर्दछौँ। एनआरएन युकेको चारिटी पैसा अहिले पदविहीन सुनिललाई रोक्न कसले दियो? चारिटी संस्थाको ठेगाना आफ्नो घरमा राख्ने अधिकार उनलाई कसले दियो? अहिलेसम्म पीडितको हातमा रकम नपरेकाले चन्दादाताहरू सबै मिलेर सुनिलको रेस्टुरेन्ट नै घेर्न जानुपर्ने बेला आएको छ। शान्तिपूर्ण प्रदर्शनको नेतृत्व अब एनआरएन युकेले गर्नेछ। नत्र 6 अगस्त 2022 को वार्षिक साधारण सभामा पब्लिकले दिएको म्यान्डेट बमोजिम हामी कानुन प्रक्रियामा जानुको विकल्प रहन्न। एजेन्डा नम्बर 2 मा रहेको छ वंशजको नेपाली नागरिकता सम्बन्धमा। हामीलाई थाहै छ, गैर आवासीय नेपाली सङ्घ गैर आवासीय नेपाली नागरिकता दिने प्रावधान सहितको नियमावली नेपाल राजपत्रमा प्रकाशित भएसँगै गैर आवासीय नेपाली नागरिकता दिन थालिएको छ। कुल आचार्य जस्ता नक्कली भुटानी शरणार्थीहरूले माग्दै आएको उक्त नागरिकतामा गैर आवासीय नेपालीले सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार पाउने भनिएको छ। तर विदेश बस्ने सम्पूर्ण नेपालीहरूले खोजेको यस्तो नागरिकता पटक्कै होइन। वंशजको नेपाली नागरिकतालाई सधैँको लागि नेपाली नै रहिरहन दिनको लागि नेपालको नागरिकता ऐन 2063 को दफा 10 संशोधन हुनुपर्छ भनेर एनआरएन युकेले अभियान थालिसकेको छ। गैर आवासीय नेपालीहरूलाई नेपालको वंशजको नागरिकताबाट वञ्चित गराउने खालका नेपालको संविधान तथा कानूनमा भएका असमान प्रावधानहरूलाई तुरुन्त परिवर्तन गरी गैर आवासीय नेपालीहरूको लागि वंशजको नेपाली नागरिकता निरन्तरताको प्रत्याभूति गराउन हामीले सशक्त आन्दोलन गर्नुपर्ने आवश्यकता देखिएको छ। हाम्रो यो आन्दोलन अब विश्वका नेपालीहरूको सहकार्यमा अगाडि बढ्नेछ। यसमा पत्रकार मित्रहरूबाट साथ सहयोग रहनेछ भन्ने अपेक्षा गरेका छौँ। गोर्खा सैनिक तथा उनीहरूको परिवार र विश्वभर छरिएर रहेका वंशजका नेपाली नागरिकहरूको अधिकार रक्षाको लागि नेपाल नागरिकता ऐन 2063 को दफा 10 संशोधन गरी सन् 2047 को त्रिपक्षीय सन्धिलाई सम्मान गर्न र गोर्खा सैनिक तथा वंशजको नेपाली नागरिकताको निरन्तरता हुने गरी कानून संशोधन गर्न एनआरएन युके नेपाल सरकार समक्ष विगतदेखि नै जोरदार माग राख्दै आएको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 10 ले नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भनी किटानी गरेको छ। नेपालको संविधान 2072 ले विदेश स्थित नेपालीहरूलाई दोहोरो नागरिकता दिन सकिने कुरा उल्लेख गरेको सन्दर्भमा यो दफा 10 संविधानसँग मेल खाँदैन। दोहोरो नागरिकताको सिद्धान्त अङ्गीकार गर्ने विश्वका अन्य मुलुकहरूले पनि आफ्नो नागरिकले स्वेच्छाले नागरिकता नत्यागेसम्म उनीहरूको नागरिकता स्वतः खारिज गर्दैनन्। समयको परिवर्तन र देशको अवस्थालाई समय सापेक्ष कानूनले मात्र सम्बोधन गर्ने भएकोले नागरिकता ऐन 2063 को दफा 10 संशोधन गरी नागरिकता निरन्तरता दिन हाम्रो माग छ। एजेन्डा नम्बर 3 रहेको छ, डाक्टर शेष घलेले संरक्षक रहेको एनआरएन सँग आबद्ध सम्बन्धमा यहाँहरूलाई अवगत नै छ। गत 10औं महाधिवेशनपछि गैर आवासीय नेपाली संघ एनआरएनए छिन्नभिन्न अवस्थामा पुगेको छ। नक्कली भुटानी शरणार्थी कुल आचार्यको द्वैध चरित्रले एनआरएनए त फुट्यो नै, संस्था र तिनका नेताहरूलाई दिल र ज्यान दिएर लागेका हामी जस्ता सयौं अभियन्ताहरूलाई पनि धोका भयो। विविध जटिल परिस्थितिपछि एनआरएनए पूर्व अध्यक्ष तथा संरक्षक डाक्टर शेष घलेले बेग्लै महाधिवेशन गरेर विनोद कुँवरलाई अध्यक्षको जिम्मेवारी सुम्पन्नुभयो। कुँवर नेतृत्वको विश्व महाधिवेशन आउँदो मार्चमा काठमाडौँमा हुन गइरहेको छ। संस्थापन एनआरएनए भित्रको फुट, त्यसका भ्रष्ट र विकृति पदाधिकारीहरू, खस्कँदो साख, संस्था सञ्चालनमा एकलौटी तथा संघलाई आफ्नो निस्वार्थ अनुकूल प्रयोग गर्ने क्रम बढेपछि एनआरएनए युकेले माथिका विकृति विसङ्गति विरुद्ध लडिरहेका र डाक्टर शेष घलेको प्रमुख संरक्षकत्वमा हुर्किरहेको एनआरएनएमा आबद्ध हुने निर्णय गरेको छ। उक्त संस्थाले हाम्रो वंशजको नेपाली नागरिकता निरन्तरता एजेन्डालाई प्रमुख मुद्दा बनाएर बढ्ने भएकोले हामी उनीहरूसँग सहकार्य र आबद्ध हुने निष्कर्षमा पुगेका हौं। एजेन्डा नम्बर 4 रहेको छ एनआरएनए युकेको 70,000 पाउन्ड ट्रान्सफर सम्बन्धमा। पत्रकार साथीहरू, अहिले सामाजिक सञ्जालमा केही व्यक्तिहरूले एनआरएनए युकेको 70,000 पाउन्ड व्यक्तिगत खातामा ट्रान्सफर गरेको भन्दै प्रश्न उठाएका छन्। गत फेब्रुअरी 6 तारिक सम्पन्न भएको कार्य समितिको माइनेटिङ गरी उक्त रकम कोषाध्यक्ष र सह कोषाध्यक्षको नाममा 35-35 हजार पाउन्डको दरले सारिएको हो। सुनिल बाबु खेमाका चतुरहरूले सदीक्षाको चन्दा रोके जस्तै अहिले अध्यक्ष प्रेम गाहा मगर, चम्पा थापा र नम्रता घले सिग्नेचरीमा रहेको ब्याङ्क खाता समेत रोक्न दुष्प्रयास गर्छन् भनेर हामी चनाखो भएकै हो। विधान अनुसार यसको आर्थिक प्रतिवेदन गएको साधारण सभामा दिएको थियो भने आउँदो वर्ष 27 जुलाई 2024 मा पनि दिइनेछ। अहिले अल्डरसटमा भएको कार्यालयको भाडा मासिक 1100 छ। बिजुली इन्टरनेटको बिल पनि तिर्नु पर्यो। 20,707 सदस्यहरूको पोर्टल बनाउँदा र चुनाव गर्दा धेरै रकम खर्च भएको छ। हामीले गत मे 21 तारिक भएको साधारण सभामा पञ्जीकृत सदस्यहरू समक्ष आर्थिक प्रतिवेदन बुझाइसकेका छौँ। अपडेट सहित सम्पूर्ण आय व्यय प्रतिवेदन आउने साधारण सभामा पनि हामी प्रस्तुत गर्नेछौँ। मेरो नेतृत्वको कार्यसमितिले पारदर्शी रूपमा संस्थाको पैसा खर्च गरेको विश्वास दिलाउन चाहन्छु। तपाई समस्त पञ्जीकृत सदस्यहरू यसप्रति ढुक्क हुनुहोला। हाम्रो कार्यसमिति यसबारे जहाँ गएर पनि जवाफ दिन हामी तयार छौँ। एजेन्डा नम्बर 5 मा रहेको छ गैर आवासीय नेपाली संघ बेलायत एनआरएनए युकेको आर्थिक अनियमितता सम्बन्धी मुद्दामा मेलमिलाप बारे। पत्रकार साथीहरू, एउटा सकारात्मक प्रसङ्ग पनि यहाँ उठाउन खोजेका छौँ। गैर आवासीय नेपाली संघ बेलायत एनआरएनए युकेका आर्थिक अनियमितता सम्बन्धी मुद्दामा मेलमिलाप भएको छ। एनआरएनए युकेको अघिल्लो कार्य समितिमा आर्थिक अनियमितता भएको भन्दै तत्कालीन 4 उपाध्यक्ष मध्ये म एकजना आफै प्रेम गाहा मगर, रामचन्द्र पोखरेल, मोहन कार्की र नारायण कडेल तथा पूर्व उपाध्यक्ष शेरबहादुर सुनार एवं इङ्ल्यान्ड राज्य परिषदका उपाध्यक्ष लालबहादुर गुरुङ एलबीजेडले कानुनी प्रक्रिया अगाडि बढाएकोमा गत महिना यो मुद्दा खारेज गरिएको छ। करिब 2 वर्षअघि एनआरएन युके पूर्व अध्यक्ष पुनम गुरुङलाई विपक्षी बनाई युकेको डार्टफोर्ड काउन्टी कोर्टमा मुद्दा दर्ता हुँदा समाज विभाजित भइरहेको थियो। यही मुद्दामा टेकेर एनआरएनए युकेका तत्कालीन बर्खास्त उपाध्यक्ष सुनिल बाबु खड्काले समाज छिन्नभिन्न पार्न खोजे। उनले फोहोरी राजनीति गरेर निवर्तमान अध्यक्ष पुनम गुरुङ र पूर्व अध्यक्ष योगकुमार फगामीदेखि सोझा साझा गोर्खा परिवारलाई दिनुसम्म दुःख दिए। खड्काले म केस मिलाइदिन्छु भनेर पूर्व अध्यक्ष योगकुमार फगामीसँग 10,000 पाउन्डसम्म मागे अनि फगामीलाई आफ्नो रेस्टुरेन्टमा बोलाएर जबरजस्ती हस्ताक्षर गर्न लगाउने सम्मको हरकत गरे। यही परिस्थितिमा वादीको तर्फबाट म एनआरएनए युके अध्यक्ष प्रेम गाहा मगरले डार्टफोर्ड काउन्टी कोर्टमा इमेल मार्फत निवेदन गरेपछि मुद्दा खारेज भयो। सुनिल बाबु खड्काले म केस लगाइदिन्छु भनेर पूर्व अध्यक्ष योगकुमार फगामीसँग 10,000 पाउन्ड मागेपछि मैले मेरो सोलिसिटरलाई 3 पटक इमेल गरेर बेलायतको कानुन विपरीत बार्गेनिङ भएको हुँदा यो मुद्दा अगाडि नलैजान दबाब दिएपछि यो केस साम्य भएको हो। मैले निवर्तमान अध्यक्ष पुनम गुरुङ र पूर्व अध्यक्ष योगकुमार फगामीलाई कानुनविदसँग भएको सम्पूर्ण इमेलहरू फरवर्ड पनि गरिसकेको छु। तर कुनै सरोकार नै नभएका सुनिल बाबु खड्काले केस मैले मिलाएको भन्दै प्रचारबाजी गरेर क्रेडिट लिन खोजे। वास्तवमा खड्का जस्ता नाम र पदका भोकाहरूले यो समाज बर्बाद पारेकोले अब तपाई हामी उनीहरूलाई निमट्यान्न पार्न सचेत हुन पनि जरुरी भएको छ। अर्को अन्तिम एजेन्डा रहेको छ एजेन्डा नम्बर 6, एनआरएनए युकेको भावी कार्यक्रम।
एनआरएनए युकेका प्रारम्भिक दिनहरू विभिन्न चुनौती सामना गर्दै बितेको बारे सबै जानकार हुनुहुन्छ। केही महिना त हामी कार्यालयमा काटिएको बिजुली र पानी सप्लाई मिलाउन नै अल्झियौं, तर यस बीचमा पनि हामीले वंशजको नेपाली नागरिकता निरन्तरता बहसलाई कायमै राख्यौं। म आफै दुई पटक नेपाल गएर प्रधानमन्त्रीदेखि विभिन्न मन्त्रीहरू, राष्ट्रिय सभा अध्यक्ष, नेतागण लगायतलाई भेटेर वंशजको नेपाली नागरिकता निरन्तरताबारे ज्ञापन पत्र बुझाएँ। हाम्रो अबको प्राथमिकता नै यसमा रहनेछ। एनआरएनए युकेले यस मुद्दालाई थप चर्काउनेछ। हामी विभिन्न सहरमा गएर अन्तर्क्रिया गर्नेछौँ। विश्वभरका नेपालीको जनमत जुटाउन हाम्रो पहल रहनेछ। अब हामीले वंशजको नेपाली नागरिकता अभियान नेपाली दूतावास लन्डनबाट सुरु गर्नेछौँ। एनआरएनए युके दशैं तिहार कार्यक्रम गर्न पनि सफल भयौँ। अब आउँदो अप्रिल 2024मा हामीले एउटा बृहत च्यारिटी डिनर गर्ने तयारी गरिरहेका छौँ। यसमा तपाईँहरूको सहयोगको अपेक्षा गरेका छौँ र हामी बोलेर भन्दा व्यवहारमा काम गरेर देखाउने जमात छौँ। एनआरएन युकेको रोड म्याप क्रमशः सार्वजनिक गर्दै लानेछौँ। धन्यवाद। विनीत प्रेमगाहा मगर, अध्यक्ष एनआरएनए युके, प्रमिला लाबुङ राई, महासचिव एनआरएनए युके।